हामी खोटाङको।
म त एकदम नेता हो।
रक्षा गरोस्, क्षमा गरोस् है। लु। मेरो दाजुलाई नलाइकन।
ओहो।
ए, अहिलेसम्म बोलेको त खै रेकर्डै भएको छैन रहेछ त। Hi guys, welcome back to my channel again.
मलाई मलाई मानेन।
लु न छिटो फेरि निनी।
म त एकदम नेता हो, मानेन भने त
सुशीला कार्की, हाम्रो परिवारको सुशीला कार्की,
लोपान खुवाइदिन्छु, ठ्याम्काना पनि हान्छु। म त यस्तो गरेर पनि दिन्छु मान्छेको।
सुशीला कार्की आउनु भएको छ हामीसँग।
हामी कहाँ छौँ भनिदिनु नि निनी, छ्या बोलेको खेर भयो।
ल welcome साथीहरू, यो मेरो भदैनीको युट्युब च्यानलमा सबैजनालाई स्वागत छ। आज चाहिँ भने मेरो भदैनी चाहिँ काठमाडौँको सिंहधारा स्थित गुरुङ गुम्बाको छेउमा आएर साग केलाउँदैछ। साग केलाएको धेरै भएको छैन, लगभग चाहिँ 3.5 घन्टा जति भयो। भोलिसम्म केलाइसक्छ होला, तर खानुपर्ने चाहिँ आज हो होइन। अनि हामीसँग धेरैवटा भदैनीहरूको ग्रुप छ, ग्रुप समूह छ होइन।
हजुर।
त्यो मध्येको सबैभन्दा जाँगरिलो केटी यो केटी, सबैभन्दा जाँगरिलो केटी। अनि हामी चाहिँ दुमी राईहरू होइन।
त्यही।
अनि दुमी राईहरू चाहिँ कस्तो हो भने अब देखिसक्नुभयो, दुमी राई चाहिँ राई मात्रै सीमित नभएर एउटा ब्रान्ड बनिसकेको छ होइन।
हजुर। ब्रान्ड हो। हजुर।
भनेर भन्दा कराउँदैनन् नि
कराउँदैन कराउँदैन, खोटाङे दुमी भन्नुपर्छ त।
होइन। त्यही माथि हामी खोटाङको, हाम्रो उत्पत्ति, हाम्रो जन्म, हाम्रो पुर्खा भनेको खोटाङबाट हो होइन।
हजुर।
हामी खोटाङेहरू हो। त्यो भएको कारणले गर्दा जरा बच के रहेन।
हाम्रो निनी चाहिँ योभन्दा अगाडि नै हामी बोल्यौँ बोल्यौँ, लास्टमा रेकर्ड भएको रहेनछ।
धेरै जाने भएर
यति धेरै बोलेको थियौँ। हाम्रो निनी चाहिँ एकदम निनी अहिलेको जल्दो बल्दो जेन्जीमै पर्नुहुन्छ होइन निनी तपाईँ?
मिलाएर
जेन्जी निशा दुमी राई एकदम टिकटकमा भाइरल निनी। मेरो चाहिँ सानोमा निनी पढ्नु जानुभएछ। मैले चाहिँ सुरुमा निनीलाई फुपू टिकटकमै मैले पनि देखेको थिएँ निनीलाई एकदम।
निनी भन्नाले फुपू,
लास्टमा साइनो केलाउँदै जाँदा भेट भयो, भेट भयो।
मेरै निनी पर्नु हुँदो रहेछ।
अनि साइनो केलाउँदै जाँदा निनी पर्नु हुँदो रहेछ। अनि एकदम हामी फुपू भदैनी चाहिँ उग्रपन्थीहरू।
अहिले उग्र पङ्क्तिमा छु। अहिले चाहिँ हामी उग्र पङ्क्तिमा छौँ, छुइन सक्नु छौँ, बलबाल भइरहेको छ होइन। फेरि मेरो भदैनी चाहिँ कस्तो रहेछ भने यति ओ my God, साग चाहिँ केलाउनु अमेरिकाबाट बोलाउँछ, साग केलाउनु चाहिँ अमेरिकैबाट बोलाउँछ। मलाई डर लागिसक्यो, नजानु है अमेरिका बोलाइको हो भने पनि।
होस् होस्, फुपू भदैनी बस्नु पर्यो नि।
अब तपाईँले हेर्नुहोस् न, हात चलाइबाट थाहा हुन्छ क्या साथीहरू, हात चलाइबाट यस्तो स्पिड छ, मतलब त्यही 3.5 घन्टा नि त भयो केलाएको।
यति छ, यति मात्र बाँकी छ अब।
मै बिचरा
यो चम्सुरको साग अनि तोरीको सागहरू साह्रै ढिलो हुन्छ नि त।
रायोलाई चाहिँ यसो यो रायोको चाहिँ नि यसको चाक काटेर यसो गरेर खुर्क्यो, चाक खुर्किने अनि साथीहरू ल म मेरो मोबाइल लिएर आउँछु।
हो हुन्छ हुन्छ। एकदम हामी चाहिँ अहिले किचनमा छौँ।
आज यहाँ पाहुनाको पुरै सत्कार हुँदैछ।
हामी चाहिँ ब्याक टु काठमाडौँ फेरि। ए काठमाडौँ धरान, धरान काठमाडौँ भइरहेछ, खाँदबारी त्यस्तै भइरहेछ मेरो चाहिँ अहिले। अहिले चाहिँ फेरि पनि म काठमाडौँ आइसकेँ हाम्रो निनी मोमाहरूकोमा। हाम्रो निनी मोमाहरू चाहिँ एकदम रमाइलो हुनुहुन्छ। मैले आएको भ्लग चाहिँ बनाइनँ किनभने धेरै धुलो थियो। अहिले चाहिँ गाडीमा आएको, बाटो बिग्रेको त्यस्तै, ओ my God भइहाल्यो नि। अनि यहाँ निनीसँग त एकदम भाइब्स मिल्छ। हाम्रो यहाँको मान्छेहरू सबैजना मिल्ने हुनुहुन्छ। मोमा दुईजना मोमा, अनि हाम्रो मोमा भइहाल्नुभयो, निनी निशा निनी, अनि नाना सुजाता नाना, अनि अलिक दाई। हामी सबैजना हाँस्ने हाँस्ने। निनी र म चाहिँ धेरै बोल्ने परेछौँ, तर मोमाहरू पनि धेरै बोल्नुहुन्छ, मजाको हुनुहुन्छ सबैजना। यहाँ मलाई मजा भइरहेछ, नयाँ ठाउँमा आएको पाहुना जस्तो भएको छैन। योसँग दुईचोटि भयो, अस्ति मोमाहरूलाई एयरपोर्टबाट रिसिभ गर्दा एकचोटि, अनि यो अहिले फेरि मोमाहरू जाने बेला भयो गाइज। अनि मोमाहरूलाई पुऱ्याउन आउँदा दुईचोटिसँग है हामी त घुलमिल भइहाल्यौँ नि। त्यही हो, गफ चाहिँ यस्तै हो गाइज। साग केलाउन साँच्चै हो निनीले भने जत्तिकै मलाई चाहिँ 2 घन्टै लागिसक्यो। त्यही माथि यहाँ घाँसहरू रहेछ क्या, योभन्दा अरू उपाय के छ भनिदिनु होला। अनि हाम्रो निशा निनीलाई चिन्ने जतिले चाहिँ कमेन्ट गर्नु होला। अनि हाम्रो सविता दिदीले कमेन्ट गर्दै हुन्थ्यो टिकटकमा, उहाँलाई त म चिन्छु नि भनेर। सविता दिदी तपाईँले पनि कमेन्ट गर्नु। सविता दिदीले मलाई थाहा छ हेर्नुहुन्छ भनेर। हाम्रो एकदम राम्री दिदी सविता दिदी हेरेर कमेन्ट गर्नुहोस्। सविता दिदीको पनि च्यानल छ, म हेर्छु। हाम्रो निशा निनीको पनि च्यानल छ गाइज, मैले किन भन्दाखेरि त पर्दैन, त्यही पनि भनेको। हाम्रो निशा निनी एकदम भाइरल निनी अहिलेको। अब चाहिँ म साग केलाइसकेपछि भेट्छु। फ्रेम चाहिँ अलिक बाङ्गो भएछ, यस्तै हो।
हाम्रो ट्विन्स मोमाहरू चाहिँ अहिले त्यहाँ गफ लाउँदै हुनुहुन्छ।
बुहारीहरूले चाहिँ उनीहरूले पाल्छ नि, हामी चाहिँ पाल्दैनौँ त्यसो भन्नु। आफ्नो छोरी त आफैसँग भइगयो नि। हाम्रो आमाले
Guys, I'm back in Dharan. अनि मेरो बहिनी पनि धरान आइसक्यो। अनि ऊ चाहिँ छुट्टीमा आएको, अनि ऊ चाहिँ गाउँ जान्छ। अनि अहिले चाहिँ थोरै समयको लागि अहिले बजार जाँदैछौँ उसको कामको लागि। मैले काठमाडौँमा त्यति भ्लग बनाइनँ, धरान आएर मात्र बनाउँदैछु। तर काठमाडौँको याद आइरहेछ भन्नु।
किन होइन नि भन्दा।
धरान चाहिँ यस्तो छ, धरानमा चाहिँ गर्मी बढिसक्यो। राम्री अनुपम बहिनी चाहिँ रिसेन्टली ओपन भएको 160 सपमा आएको छौँ धरानको। अह म आइन, पूर्णिमा आएको थिएँ।
त्यसले के के लगायो?
किन भन्नु?
अनि मन्दिर
यस्तो छ आइटमहरू चाहिँ धरानको 160। हामी चाहिँ 160देखि निस्केर पनि यहाँ अनुपमको फादरको लागि, देवदेको लागि चस्मा हेर्दैछौँ, सनग्लास। म्युजिक कपिराइट लाग्छ गाइस। अनुपमको चाहिँ सपिङ सक्यो। यहाँ चाहिँ 160मा किनेको। अनि उसको पसलको लागि सामान दियो अलिअलि। अनि हामी अब खाजा खान जाँदैछौँ र अनुपम जान्छ गाउँ। अनुपम चाहिँ गइसक्यो।